दिदीको ड्रेस अपहरू बाबा दामी
Thank you, thank you.
दिउँसोको दिनको सुरुवात कसरी भएको छ भन्दाखेरि आफ्नै बारीको के अरे धानको चामलको भात र सो गाइस, मेरो बिहानीको दिनको सुरुवात, ए बिहानी दिउँसोको दिनको सुरुवात कसरी भएको छ भन्दाखेरि आफ्नै बारीको के अरे धानको चामलको भात र आफ्नै बारीको करेसा बारीको भटमास, आफ्नै करेसा बारीको लौका के अरे आलु, आफ्नै करेसा बारीको काउलीफ्लावर, आफ्नै करेसा बारीको प्याज, आफ्नै करेसा बारीको खुर्सानीहरूलाई मेरो बिहानीको दिनको सुरुवात भएको छ। यसरी आफ्नै कुखुराको अन्डाकोबाट पनि बिहानीको दिनको सुरुवात। यो भनेको बिहानी होइन तर दिउँसोको दिनको सुरुवात कसरी भयो त मेरो यसरी भयो। हजुरहरूको कहाँ कसरी भयो त्यो मलाई थाहा छैन। जहाँ जहाँबाट हेर्नुहुन्छ प्लिज संसारको कुनै पनि जुनसुकै क्षेत्रमा पनि पुर्याइदिन सक्नुहुन्छ। Welcome to my vlog. फेरि पनि सुगमले नयाँ नयाँ भिडियो लिएर आइसकेको छ। अनि यो भिडियो चाहिँ यो चाहिँ मेरो कस्तो क्यामेरा लेखा भन्ने कुरा होइन, यो नयाँ फोन हो, नयाँ फोन। अब कस्तो गरे मेरो क्यामेरा। यस्तो अर्ग्यानिक चिजहरू खानुपर्छ तपाईँहरूले, अर्ग्यानिक चिजहरू। अनि ज्यानलाई स्वस्थ पनि हुन्छ। त्यही हो। अब हजुरहरूको खाजा त चाउमिन मोमो हुन्छ होला, तर मेरो खाजा भनेको यहीँबाट हुन्छ। बिहानको सब्जी तरकारी, बिहानीको सब्जी आलु प्लस भात, बिहानीको सब्जी प्लस थोरै मात्रामा प्याज लिएको छु।
त्यसरी घर आएकी भाउजूले त्यस्तो गरेर नदेखेर हेर झगडा गरेर मलाई अहिले बोलचालै छैन। भनेर अनि त्यस्तो गरेको थियो दाइ यहाँ जानै नमानेको मान्छे हातमा समातेर डोराएर लगेर गएर यहाँ तेह्रमा आउँदा त्यस्तो भयो। हजुर बोलचालै छैन त्यस्तो हुन्छ। त्यति बेला लिएर गएपछि हालत हुन्थ्यो, पारा हुन्थ्यो। फेरि लास्टमा फेरि त्यसरी लिएर गएँ हेर, आखिरीमा फेरि त्यो केटीको आमालाई फेरि फोन गरेर कसले भन्यो तिमीलाई यस्तो कुरा भनेर भन्दा मेरै नन्दले भनेको भनेर लगाइदिनु। फेरि यता नि मोलै गएको कहाँबाट फोन गरेर आफैले बिमारीले भनेको फेरि रानीले। अनि आफैले ल सन्जु दाइ त
त्यो गाइस म खाना इन्जोय गर्छु है त। फेरि पनि तपाईँलाई भेट्छु। र एउटा कुरो चाहिँ के छ भन्दाखेरि मैले चाहिँ भोइस अफ नेपालको त्यो एउटा मिस हुनुहुन्छ नि, एङ्करिङ गर्ने, जुन चाहिँ किड्सहरूमा बच्चाहरूमा आउनुहुन्छ नि एङ्करिङ गर्ने दिदी, उहाँले इन्भेन्ट गर्नुभएको छ बुटोलमा कन्सर्ट। बुटोलमा कन्सर्ट को अर्गनाइजेसन हो कि उहाँ कि अब होइन, उहाँ आउँदै हुनुहुन्छ, आउँदै हुनुहुन्छ। अनि बिटेन अनि अरू आर्टिस्टहरू पनि आउँदै हुनुहुन्छ होइन। के भए सबैको कन्सर्ट त मैले हेरिसकेको छु हो। कन्सर्ट चाहिँ हिजो भएको थियो। हिजो म बुटोल गएको थिएँ, बुटोल इन्डिया गएको थिएँ। त्यहाँ चाहिँ किन भिडियो बनाएन भन्दाखेरि ड्युटी टाइममा मैले भिडियो बनाउनु पाएको थिएन, त्यही भएर चाहिँ मैले भिडियो बनाइनँ होइन। माफा जो त्यो म्याडम त्यो दिदीसँग चाहिँ मैले फोटो खिचेको छु, थोरै मिठो भ्लग पनि बनाएको छु दिदीसँग, खुसी लागेको छु।
त्यसरी पनि भेट्न जाऊँ दिदीहरूसँग होइन। अलिक ठुलो ठुलो आर्टिस्टहरूसित त्यसरी पनि भेट्न गयो भने म पनि अवश्य ठुलो हुन्छु।
त्यही गर्दाखेरि खाना बसेर पनि भयो फेरि
चक्की बेला फेरि पनि तपाईँलाई म एकछिनमा भेट्छु। मासु ग्याङ, मासु ग्याङ, मासु ग्याङ।
त्यति भएर भाइ।
मैले दिदीलाई भेटिसकेको छु, अरूलाई चाहिँ भेट्न पाएको छैन भिटेनहरू। अब दिदीलाई चिन्नु भयो होला भोइस अफ नेपालमा अब गर्दै आउनुहुन्छ। दिदीको ड्रेस अफहरू बाबा दामी
Thank you, thank you. चाहियो नि पिक्चर है ल, उहाँको युट्युबमा नि सब्सक्राइब गर्नु होला।
नाम के अरे? टल्के ब्लग, टल्के ब्लग, टल्के।
टर्टल हजुर टल्के यतिकै टल्किराख्नु भयो रहेछ त्यही
ला
भएर ल टल्के भ्लगलाई चाहिँ सब्सक्राइब गर्नु होला, एकदम मन पऱ्यो।
ल सो गाइस, बिहानीको दिउँसोको खाजासँगै अब खाजा खाएर मात्रै हुँदैन, अब हामीले गर्नुपर्छ यस्तो काम पनि, भाँडा वासिङ गर्नुपर्छ। अब चक्की भाँडामा वासिङ गर्नुपर्छ। यो भनेको दिउँसोको खाजा खाएपछि भाँडा ढस्काउने कार्यक्रम।
भात खायो भने
हाम्रो करेसाबारी त यतै छ, करेसाबारीहरू यस्तै छ हाम्रो करेसाबारी। अब म भाँडा धस्काउन तर्फ लाग्छु है त गाइस। च्याकी बारेमा मासु क्याङ चाहिँ गाइस, च्याकी बारेमा म चाहिँ निस्किन लागेको छु। अनि त्यसको सँगसँगै भाँडामा चाहिँ सँगसँगै त्यो मौसमीको दिनको सुरुवात, मौसमीको साँझको सुरुवात भएको छ। अनि मम्मीले त स्याउ खाँदै हुन्छ च्याकी बारेमा। त्यो चाहिँ आइफोन 11बाट बनाएको कि मैले, देख्यो होला नि फोन, देख्यो कि देखेन गाइजहरू? लभली। मेरो टिकटक आइसकेको छ र हजुरहरूलाई एउटा कुरो सुनाउनु मन लागिरहेको छ क्या, लास्ट खुसी लागेको मलाई होइन। मेरो एउटा टिकटकमा चाहिँ 28.7K पुगिसकेको छ भ्युज। भाग्यमानीमा पुग्नु पर्ने थियो, तर भाग्यमानीको सुटिङ टाइम भनेर हालेकोमा चाहिँ पुगेको क्या त्यति 28.6K होइन, 28,600जनाले हेरिदिनु भएको रहेछ। त्यसरी नै माया गरिदिएर राख्नु, अगाडि बढिराख्छु म। अनि मैले त्यो दिनको भोलिपल्ट हालिदिन्थेँ, अनि किनकि म उता जानु पऱ्यो कि बुटवल जानु पऱ्यो, त्यही भएर मैले भनेँ नि त ड्युटी टाइममा हाल्न पाउँदिनँ होइन। त्यही हो, त्यही भएर चाहिँ ड्युटी टाइममा हाल्न पाउँदिनँ, अनि त्यही भएर हाल्न हालेको। अनि आज बिहान 6 बजे आएर चाहिँ म भ्लग स्टार्ट गरेर आएको छु। मेरो भ्लग चाहिँ अबबाट डेली 7 बजे आउँछ, 7 बजे आउँछ, हेरिदिनु होला, माया गरिदिनु होला। टिकटक चाहिँ 5 बजे आउँछ, टिकटक 5 बजे, भ्लग 7 बजे आउँछ। सके भने हेर्दै गर्नु के कस्तो हुन्छ। फेरि पनि म तपाईँलाई कन्टिन्यू गर्छु। अब म के अवस्थामा भन्छु, कहाँनिर हुन्छु, तपाईँलाई फेरि पनि म भेट्छु है त। म चाहिँ विराजको घरबाट निस्किसकेको छु, भर्खरै आएको, भर्खरै निस्किनु पऱ्यो कि, किनकि अब विराज चाहिँ छैन नि त, विराज कहाँनिर गएको छ अरे। अब यो फुलहरूको रस एकचोटिमा आयो भने भाग्यमानी ढुक्क, एकचोटिमा आयो भने चाहिँ रस आयो भने चाहिँ त्यो हुन्छ अरे कि लक्की हुँदो रहेछ होइन। म निकाल्ने कोसिस गर्छु एउटा रस यसमा आउँछ कि, अलिकति अलिकति आएको छ रस पनि। तर आज म भाग्यमानी छैन रहेछ कि, भाग्यमानी छैन, यति पनि रस आएन कि, यति पनि रस आएन। तनाव भयो अब सके भएन। यहाँको पनि छ होइन, यहाँको पनि हो, हानिदिउँ न होइन, के छ भन्छ। यो फेरि कमिलाले खाएर यसकोबाट अलिकति आयो, तर नो स्वादै छैन यसमा चाहिँ के बारेमा। अनि ग्याङ ब्याङ तरिकाले अब आइफोन 11बाट बनाउँदैछु भ्लग होइन, कस्तो लागिरहेको छ मेरो अब के अरे मेरो मोबाइलले कस्तो भिडियो गरेको छ, पहिलाको भन्दा राम्रो छ कि पहिलाको भन्दा इन्क्रिज छ कि पहिलाको भन्दा डिक्रिज छ, त्यो चाहिँ भनिदिनु होला होइन चाहिँ के बारेमा।
पैसा कहाँ राख्नुहोस् है केटा।
हजुर पैसा त गोजीमा राखिन्छ नि। अनि छ के बारेमा त्यस्तै हो, अब कमाएको भन्छन् अब मान्छे बुझ्दैन, मोबाइल ठहराएर हिँड्यो भन्नेमा पैसा कमाउनु आउने 1 रुपियाँ कमायो भने युट्युबबाट, युट्युबमा टिकटकबाट 1 रुपियाँ कमायो भने मान्छेले हजारौँ लाखौँ कमाउँछ, यत्रो कमाउने भनेर के बारेमा त्यस्तै छ चाहिँ के बारेमा। अनि अब चाहिँ घरको तर्फ लाग्न पर्ने हुन्छ। अनि भर्खरै आएको थिएँ, बिराज थिएन, अनि त्यही भएर चाहिँ घर गइहाल्न पर्छ कि अब, किनकि बसेर पनि काम छैन नि त होइन। अब यहाँको भ्यूहरू कस्तो आइरहेको छ। मैले यो 11बाट चाहिँ तपाईँको धेरै पछि बनाएँ होइन भ्लग, 11कोबाट चाहिँ होइन, किनकि 13कोबाट बनाइरहेको थिएँ म। यो अङ्कलले पहिला तपाईँको होइन साइकलमा त्यो के यस्तो साइकलमा बेच्नुहुन्छ तरकारी होइन। अनि त्यसपछि एक दुई वर्षपछि चाहिँ तपाईँको त्यसमा भयो ठेलामा भयो होइन, ठेलापछि अनि डाइरेक्ट अटो किन्दै, अनि अर्को थियो कि त्यसले पनि अटोपछि फेरि अर्को अहिले त्यो ठुलो, ओहो बाई बाई। अनि एउटा चाहिँ ठुलो गाडी किने कि, ओ भनिरहेको छ भ्लगमा आएँ, म भ्लगमा आएँ भनेर भनिरहेको छ, पुरा रमाइरहेको छ चाहिँ के बारेमा। हजुर ल गर त ल बाहिर चाहिँ के बारेमा। अब फ्यानहरू भइसक्यो, गाह्रो छ नि, गाह्रो छ बिचरा। अब भ्लगमा आउँछ कि जस्तो लाग्यो होला नि त तिनीहरूलाई, तर हाल्नुपर्छ भ्लगमा चाहिँ। मैले एउटा ऐना भेट्टाएको भए मैले तपाईँलाई मोबाइल, मेरो कस्तो मोबाइल छ मैले तपाईँलाई देखाउँथेँ कि ऐनै छैन। यस्तो यता बाटोतिर यसो भ्लगर दादा आउँछ भनेपछि त यसो ऐना छैन राख्नु नि आम्मा, अब छैन प्रो त्यो कसम के भन्ने कि यिनीहरूलाई त यस्तो दामी दामी कन्टेन्टबाट आम भन्ने हुन्छ यिनीहरू। अनि यस्तै गरिदिन्छ मासु ग्याङलाई यस्तो गरिदिएपछि त अनि कहाँबाट हुन्छ त नि। उयो गाडी छ होइन, गाडीमा केही हुन्छ कि, गाडीमा त ऐना त हुन्छ, तर उहाँ छ कि फेरि म तपाईँलाई फोटोमा त छैन त्यहाँ त्यो होइन कहाँनिर हुन्छ, तपाईँलाई म घरै गएर भए पनि देखाउँछु मेरो फोन कस्तो छ, कुन कलरको छ, के कस्तो छ सके भएन। त्यसपछि तपाईँलाई फेरि पनि म भेट्छु है त। ल मासु ग्याङहरू आजको लागि चाहिँ यति नै। र मेरो सबै दुई सबै यहीँ टुङ्गेको छ होइन। चाहिँ लाइट बालिदिउँ होइन, कस्तो झन् लाइट बालिदिएको झन् गोरोमाथि गोरो देखेलाई। मेरो फोन चाहिँ यस्तो छ है, चौकी बारेमा यो यस्तो छ फोन, हेर्न सक्नुहुन्छ, लभली छ फोन चाहिँ होइन। अब त्यही हो आजको लागि चाहिँ यति नै। हस्त नेपाल, जय नेपाल, मासु ग्याङ, मासु ग्याङ।